अरे ना देना ना धम्की ना तोडी जे मोटु और पतलू की जोडी है है मोटु और पतलू की जोडी।
भएको रहेछ हैन?
तापनि उहाँलाई प्रश्न उत्तर जस्तै हामी एलकेजी युकेजीमा एकै ठाउँ प्रश्न लेखेर।
आइसा राई।
आइसा राई हो।
हजुर।
अनि मम्मीको नाम थाहा छ?
थाहा छ।
के हो?
मम्मीको नाम बसन्ती।
बसन्ती हो। बुवाको नाम?
बुवाको नाम रामकुमार।
राजकुमार।
होइन, रामकुमार।
कहाँ? रामकुमार। कहाँ हुनुहुन्छ बुवा?
हजुर। उयो हुनुहुन्छ।
ए बुवा तपाईँ बाजे।
हजुर।
ए अनि कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
सिद्धार्थ।
सिद्धार्थ पढ्नुहुन्छ।
हजुर।
ए अनि को को छ तपाईँको बेस्ट टिचर? को हो तपाईँलाई माया गर्ने टिचर?
अरू विश्वास हुनुहुन्छ सबै।
को चाहिँ हो त तपाईँलाई धेरै माया गर्ने टिचर?
सबै हुनुहुन्छ धेरै माया
सबै हुनुहुन्छ। अनि तपाईँको एकदम मिल्ने साथीको नाम पनि भनिदिनु न।
मेरो मिल्ने साथी एस्टर।
को?
एस्टर।
एस्तर।
हजुर।
तपाईँको मनपर्ने टिचरको नाम भनिदिनु त एकचोटि।
गीता मिस।
गीता मिस हो। किन
अनि गीता मिस हुनुहुन्छ, अनि अर्को पेमा मिस हुनुहुन्छ, अनि हजुर हजुर।
पेमा मिस धेरै माया गर्नुहुन्छ होला है? ए अनि घरमा चाहिँ को हुनुहुन्छ साथी, मिल्ने साथी?
गएर मेरो मिल्ने साथी उयो गाडीमा गइसकेको अघि
ए गाडीमा गइसक्नु भयो? नाम आउँदैन?
आउँछ स्नेहा अनि बानिका अनि उयो जेरिसा।
लु भनिदिनु त। ए तपाईँ कति वर्षको पुग्नुभयो?
म 11।
11 वर्ष पुग्नुभयो।
हजुर।
ए अरू अनि तपाईँलाई के गर्न मन लाग्छ बहिनी?
मलाई भोलि पर्सि के उयो गर्नुहुन्छ भने डक्टर।
ए डक्टर बन्ने पढेर? ओहो, किन डक्टर नै बन्ने त?
किनभने मलाई सबैले माया गर्छ। हजुर।
ए सबैले माया गर्नुहुन्छ अनि डक्टर बन्ने? एहे अनि अरूको उपचार गर्दाखेरि खुसी लाग्छ हो? ए अरू चाहिँ के भन्ने डक्टर बाहेक?
अब अर्को थाहा छैन।
अरू थाहा छैन? ए
नानुलाई के भएको थाहा छ? के भएको तपाईँलाई?
मलाई यो
के भएको?
के भन्छ बिर्सिहालेँ।
बिमारी हुनुहुन्छ। अनि तपाईँलाई नि अरू साथीहरूसँग पनि जान मन लाग्छ होला, हिँड्न कुद्न है?
हजुर हजुर
ए तपाईँलाई पढ्नमा चाहिँ कतिको जान्ने हुनुहुन्छ तपाईँ? तपाईँको यो ब्याग हो?
हजुर।
तपाईँको ब्याग म हेरौँ?
हुन्छ हुन्छ।
म हेर्छु ल। तपाईँको ब्यागमा के रहेछ है त? यति सबै किताब तपाईँको हो?
हजुर, पढ्नु चाहन्छु स्कुलमा।
ओहो, यो सबै तपाईँको?
हजुर। मम्मी छिटो आउनु, लुगा लाउनु अब।
ए स्कुल जाने बेला भयो नि त है।
हजुर
आइसा राईको रहेछ है, आइसा राई है।
हजुर।
ए सिद्धार्थ
नानुले लेख्नुहुन्छ आफै?
इङ्ग्लिस
इङ्ग्लिस बोर्डिङ स्कुल
लेख्नुहुन्छ?
म त
हो र।
हजुर।
लेख्न सक्नुहुन्छ त्यसो भए।
ल तपाईँलाई सबैभन्दा मनपर्ने लेसन चाहिँ, सब्जेक्ट चाहिँ कुन हो?
मलाई धेरै मनपर्ने नेपाली।
नेपाली हो। ल एउटा कविता भनिदिनु त नेपालीको।
एउटा चाहिँ कविता हजुर।
कविता भन्न आउँदैन? गीत गाउन आउँछ आउँदैन?
अरू
कुनै पनि आउँदैन? कुनै कुनै आउँछ होला। ल नेपालीको चाहिँ के मनपर्छ त?
म चाहिँ नेपाली अर्को पाएको छ।
कथा मनपर्छ कि कविता मनपर्छ कि के मनपर्छ नानीलाई?
मलाई कथा।
कथा मनपर्छ। ए
अब हाम्रो मिसहरूले कति सुनाउनुहुन्छ
हो र।
यो कपी हो, ह्यान्डराइटिङ गर्नु
नानीको यहाँनिर हामी एकचोटि नानीले के लेख्दो रहेछ नि हेर्ने ल।
हुन्छ।
ल खोइ डट पेन नै रहेन रहेछ, पेन्सिल ब्यागमा छ।
बस्नु यहाँ ब्यागमा छ। हजुर।
ओहो
मम्मी छिटो आउनु, ढिलो भइसक्यो मलाई।
ढिलो भइसक्यो है। ल अब स्कुल जाने, नानीको स्कुल हामी पनि जाने ल आज।
हुन्छ।
जानु कि नजानु?
मेरो स्कुल
जानु कि नजानु नानी?
थाहा छैन।
थाहा छैन। ओहो ए पेन्सिल। लु अब नानीले हामीलाई के लेखेर देखाउने?
लु तपाईँको नाम लेख्नु त।
नाम लेखिदिनुहोस् त।
मेरो न
केबाट लेख्नुहुन्छ, नेपालीबाट कि इङ्ग्लिसबाट?
म इङ्ग्लिसबाट र नेपाली।
ल
ल लेखिदिनु त।
नेपाली पठाउँछ।
ल
आ इ स स
आ इ
आइसा। अनि खोइ यहाँ थर आइसा लिम्बू हो?
आइसा के? आइसा के?
ए आइसा राई हो है। ल उमेर पनि लेखौँ यहाँ, आउँदैन इङ्ग्लिसबाट लेखौँ त। ल इङ्ग्लिसबाट
त कति वर्ष भएको देख्नु नानी?
आउँछ कि घरि घरि बेसी आउँछ।
11। ल my name is Aisha Rai भनेर लेख्नु त। ल ल
यति भइसक्यो। M Y my N A A M पढेछ N A M E name is A A Y U S H A A Y U S H A I S R A I
is Aisha A S H अनि A Aisha Rai. अब के लेखौँ भने नि यहाँनिर my best friend name is भनेर लेख्न आउँछ?
R
लु हेरौँ त।
M Y my B E S T breast के भन्छ अरे best friend F R E I N D friend best friend friend name N A N name is S E I S T E A S E A E A S T E R Esther V K Esther V K
S होइन त, त्यो त T भयो त। ओहो, नानी त जान्नै हुनुहुँदो रहेछ है। नानी धेरै जान्नै हुनुहुँदो रहेछ है। कति हो रोल नम्बर?
N 5।
5 हो पापा। अनि टर्मिनल एक्जाम उति चाहिँ के हुन्छ नि बहिनी? टर्मिनल एक्जामहरू हुन्छ नि, त्यति बेला चाहिँ फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
म स्कुल जाने लागेको।
ल नानीलाई अब स्कुलको ड्रेस लगाइदिनु ल, मम्मीले लगाइदिनुहुन्छ है।
यस्ता त कति आयो साथी, यस्ता त कति आयो?
ए नानी चाहिँ बेस्ट फ्रेन्ड हो?
अर्को पनि छ मेरो, दुईवटा छ यस्तो।
खोइ नानीको बेस्ट फ्रेन्ड, नानीको बेस्ट फ्रेन्ड तपाईँ हो?
अर्कै छ।
ए तपाईँ चाहिँ?
म उसको साथी हो।
कति कति किलो केजी छिन् बुनु?
खोइ थाहा छैन भाइ, जोख्नु पनि छैन।
जोखिमा छैन।
अनि अब है यो चाहिँ के हो नानीको? यो ए यो खानुहुन्छ सबै?
मेरो चक्लेट
एक्लै खानुहुन्छ? साथीलाई दिनुहुन्न?
लिन्छु म भरे अब स्कुलबाट आएर खान्छु।
ए स्कुलबाट आएर यो तपाईँ खानुहुन्छ है?
हजुर मम्मी यो भरे राख्छु। ए
खुट्टा चाहिँ अलिअलि पनि चल्दैन दिदी?
खुट्टा त टेक्नु चाहिँ टेक्दैन भाइ।
ए चल्न चाहिँ चल्छ।
मम्मी भरे स्कुलबाट आएर खान्छु ल।
हजुर, टेक्नु चाहिँ टेक्दैन।
आया गाडी नलाइदिन माथि चाहिँ अझै सेन्ट गाडी भिजेको छ।
गर्ने शीतल हुन्छ।
अब स्कुल जाने है?
हजुर
स्कुल जानु मन लाग्छ कि घरमा बस्नु मन लाग्छ?
घरमा आइन, स्कुलमा मजा आउँछ।
स्कुलमा मजा आउँछ? ओहो, किन स्कुलमा मजा आएको?
स्कुलमा मेरो साथीहरू छ।
ए स्कुलमा साथीहरू छ भनेपछि त स्कुल जानु एकदम मन गर्छिन् होला बहिनीले, होइन दिदी?
घरिघरि त मन गर्दैन, घरिघरि जान्न भन्छ, घरिघरि जान्छु भन्छ।
11 वर्षकै हो दिदी नानी चाहिँ?
12 वर्ष लाग्यो नि भाइ।
12 वर्ष है। उसको जस्तो नि सबै कुराहरू थाहा रहेछ उसलाई होइन?
हजुर।
के छ कहिलेकाहीँ होइन जस्तो अब केही कुराहरू उनले सेयर गर्छिन् मलाई, कहीँ जान मन लाग्छ यसरी साथीहरूसँग हुन्छ नि, उसको मनको कुराहरू सबै भन्छन् है।
भन्छ, जानु मन लाग्छ भन्छ नि। अब उसलाई
अब यो
तपाईँले नै
समस्या।
आया
जहाँ जाँदा पनि तपाईँले नै हेरिराख्नु भएको छ।
मम्मी आज जानु ल।
मै मेरो मम्मी बुवा हामी तिनजना।
अरू चाहिँ
जन्मिनेदेखि यस्तै हो दिदी?
जन्मिँदादेखि यस्तो होइन, 1.5 वर्षको भएदेखि यस्तो भएको।
यस्तो आज युजन आउँदैन नि आज।
हात खुट्टा त सिधै थियो, तर यस्तो भएको।
आज म पनि जान्छु युजनहरूको घर। आज बिहा छ उनीहरूको। ले
के भएर चाहिँ यस्तो भएको दिदी, के भयो?
खोइ के यो हड्डीकै समस्या भन्थ्यो डक्टरले चाहिँ। अब ठुलो अलिक ठुलो भएपछि चाहिँ अपरेसन गर्दा राम्रो हुन्छ त्यसो भन्।
ए ब्यागमा हाल्नु न मम्मी।
11-12 वर्षको भएपछि एकचोटि हस्पिटल देखाउनु। अब सानो सानो अब क्याम्पहरूतिर त देखाएको, अझै ठुलो हस्पिटल देखाउनु यस्तो भन्नुहुन्थ्यो।
अनि के सोच्नु भएको छ, कहिले हस्पिटल लाने कि?
उभिन
अब हस्पिटल त लाने भनेको नि अब त्यही त समस्या त्यही हुन्छ होइन। अब ठुलो हस्पिटल जाँदा त बा होइन राम्रो हुन्छ कि भनेको त्यही हो।
मम्मी ब्यागमा हाल्नु न मम्मी। आया मम्मी यो ब्यागमा हाल्नु त।
जस 1.5 वर्षसम्म चाहिँ बुनु राम्रै थिएन होइन
1.5 वर्षसम्म त राम्रो,
मम्मी बाउछु, मम्मी पहिले सु गरेर नि ल ल।
1.5 वर्षसम्म त राम्रै थियो।
अरू नानीहरू हुनुहुन्छ कि हुनुहुन्न?
छैन यति।
एकजना मात्र है।
हजुर। के पनि लगाइदिएको त्यो अनुहार कस्तो फुस्रो हुन्छ।
नानुले? अनि सु गर्न अथवा दिसा पिसाब गर्न चाहिँ के भन्छन्?
अँ भन्छ। अनि उता त उसको मेम छ एउटा, त्यहाँनिर हुनुहुन्छ, त्यहाँनिर के अब पिउनु हुनुहुन्छ त्यहाँ बहिनी, उहाँले गराउनुहुन्छ।
हजुर।
यो हात चाहिँ तिमीले बाङ्गो बनाइसकेको छ।
मैले ब्यागमा हाल्नु त,
एउटा हात बेसी चलाउँछ, त्यो हात चाहिँ ठुलो भइसकेको छ।
मैले ब्यागमा हाल्नु न।
ए एउटा चलाउने हात चाहिँ ठुलो भएको छ।
कुन हात चलाउँछ? देब्रे हात चलाउँछ।
मैले धेरै चलाउँछु, यो धेरै चलाउँछु धेरै ब्याङ्क भइहाल्छ।
यो हात चाहिँ यो हातले लेख्छ, यो लेख्ने हात चाहिँ बाङ्गो भइसकेको छ, देब्रे हातले लेख्छ।
ए लेख्दा लेख्दै
हजुर, त्यो यस्तो गर्छ खालि।
यो हात त्यस्तो गरेर
ल सुसु गरौँ, अब सुसु गरेर ल लगाउनु। ल ए भाइ टाउको उठाइदियो।
भोलि आउने दिदी? भोलि आउनु हुने?
तिमी राम्रो छोरो लेडीको घर टिफिनमा पठाइदिन्छु नि त, म ल्याइदिन्छु नि। अहिले बुवासँग जानु
पेन्सिल खै बेबी?
ल्याइसकेँ पेन्सिल।
यो पर्दैन?
पर्छ टोटल हो।
ह्याङ्की यहाँ रहेछ है बेबी।
ह्याङ्की त यसलाई दुइटा लगाइदिन्छ, यसको सिकन यति धेरै जुन छ।
एउटा यो पेन्सिल भएकोमा छ, एउटा हातमा बोक नि। बेबीलाई खाजा भरे कराउनुहुन्छ?
अँ अहिले भयो, अहिले होइन, एकछिन खुवाएर।
अनि
हजुर। के छोरो?
अघि यही छु
के चक्लेट?
के चक्लेट त लाउनुहुन्न?
पेन्सिल यहाँभित्र राखेको छ।
नानीको बुवा चाहिँ कहाँ हुनुहुन्छ नि?
उहाँ त बित्नु भएको।
ए बुवा बित्नु भएको?
हजुर।
ए के बिमार थियो कि?
उता जानुभएको थियो कमाउनु, उता इन्डियातिरै।
मेरो बाबा इन्डिया जानुपर्छ।
नानीलाई पनि थाहा छ सबै कुरा?
नानी त सानो थियो।
जानु त थिएन होला।
होइन अहिले चाहिँ थाहा छ सबै कुरा?
हजुर, अहिले त त्यो उसलाई त्यति साह्रो थाहा छैन, त्यो त सानै थियो।
उहाँ इन्डिया जानुभएको छ भनिरहेको छ।
तपाईँ त उयो लाउनु भयो, सर्ट अर्को लगाएर जानु।
बुवाले पुऱ्याइदिनुहुन्छ नानी।
हजुर, मेरो नजिकै छ भाइ।
कति टाढो छ स्कुल?
स्कुलको युनिफर्ममा त राम्रो देखिँदो रहेछ आइसा नानीलाई है?
हजुर हजुर
आइसाले गीत चाहिँ सुन्दैन कि सुन्छ?
सुन्छु।
सुन्नुहुन्छ? कुन गीत सुन्नुहुन्छ?
अर्को गीत
कुन गीत? ल सुन्नु, हामी पनि सुन्नु न त आइसाले गाएको।
कार्टुनको गीत गाउनुहोस्।
म कार्टुनकै गीत सुन्ने। ल ल मोटु पातलु, ल
मोटु पत्लु के भन्छ के भन्छ के उयो गीत पनि अर्को नि थियो मोटु पत्लुमा।
मोटु पातलु कि जोडी भन्ने, ल ल सुनौँ त।
मोटु और पत्लु की जोडी, मोटु और पत्लु की जोडी, अरे ना देना ना धम्की ना तोडी, जे मोटु और पत्लु की जोडी, हाय हाय मोटु और पत्लु की जोडी।
अर्को अर्को ल।
अनि
मोटु पत्लु त थिएन।
मोटु पातलु धेरै हेर्नुहुन्छ कि के हो नानीले? हो?
टिभीमा जाइदियो कार्टुनमा हेर्छु अनि
के रुमाल?
धेरै हेर्नुहुन्न है?
हेर्छु, कहिले कहिले स्कुलबाट आएर मात्रै हेर्छु।
कहिलेकाहीँ स्कुलबाट आएर हेर्नुहुन्छ है मोटु पातलु।
हजुर।
अरू चाहिँ के हेर्न मन लाग्छ?
अरू कुनै न कुनै मोटु पत्लु र यो
फोन आयो तिम्रो।
कुन?
डोरा।
यता हाम्रो साथी है बहिनीको, अनि साथीलाई कतिको सहयोग गर्नुहुन्छ स्कुलमा? गर्नुहुन्छ? ए
उसको नाम के हो भन्नु त?
यस्ता होइन, लिम्बू, ऊ चाहिँ लिम्बू, अर्को छ।
एस्टर विक। ए एस्टर लिम्बू। दुईटा एस्टर छ?
ए
वो क्लासमा जान्छ अनि फेरि क्लासमा जान्छ।
हजुर। के अरे?
काउली उसलाई चाहिँ दिदी ए बहिनी भन्छ अनि अर्कोलाई चाहिँ दिदी।
आम त तपाईँ कति हुनुहुन्छ रहेछ, म बोकी हेर्छु ल।
नाइ नाइ क्या
बोक्छु नि एकचोटि। कति वेट हुन्छ रहेछ?
अङ्कलले बोक्नुहुन्छ अरे, होस् त बोक्नु।
नाइ
के हुन्छ मैले बोक्दा?
नानीहरूले 20 रुपियाँको सामान लगाएको सय छोडेको छ, अहिले म
बोक्छु नि एकचोटि।
नाइ
आएपछि मैले
के हुन्छ बोक्दा?
दिलो हुन्छ होइन।
होइन एकचोटि बोक्छु ल।
उचाल्नु हुन्छ र हातमा उचाल्नु हुँदैन त, उचाल्नु।
मसँग एकचोटि फोटो खिच्ने, अब फोटो खिच्ने ल।
हुन्छ हुन्छ।
तपाईँको नाम भनिदिनु त ल।
मेरो नाम आयुष।
अहिले सकिएको छैन भने।
मेरो चक्लेट कहाँ राख्नु
तपाईँको चाहना भनेको जे जस्तो होस् एकचोटि अस्पतालसम्म नानीलाई पुर्याउन पाए हुन्थ्यो भन्ने कुरा।
हजुर, बनेपासम्म पुऱ्याउने सकिएको छैन।
के गर्नुहुन्छ तपाईँ?
केमा राख्नु त?
हजुर, म त बाबु यसो अर्काको अलिअलि अरिया खेती गर्छु।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा मेरो दुईजना छोरी हो, यसको आमा कान्छी हो, ठुली छोरी काठमाडौँ छ, छोरा पनि काठमाडौँतिरै उतै पढ्दैछ।
कति भाइ छोरा?
एउटै नै हो,
कहाँ के भन्नुभयो फेरि भनिदिनु त?
एउटै नै हो छोरो। ठुली छोरी पनि काठमाडौँ नै छ, छोरा पनि काठमाडौँ नै छ।
छोरा काठमाडौँ भन्नुभयो?
कान्छी छोरी यसको आमा यहीँ छ, कान्छी छोरी।
चाहिँ।
ए उहाँ चाहिँ अहिले माइतमा बस्नुभएको हो, तपाईँको छोरी चाहिँ हो?
यसको मम्मी त माइत हो नि त यहाँ।
ए अनि अरू उहाँको घर चाहिँ
उहाँको घर त झापा हो।
झापा हो। अनि उताबाट केही साथ सहयोग छ कि छैन त?
छैन,
अरू उहाँको बुवा त बित्नु भएको रहेछ होइन, अरू त हुनुहुन्छ होला नि त,
उहाँको बुवा त बित्नु भयो। अरू भन्दा पनि उसको हजुरबुवा पनि बितिसक्यो, हजुरआमा चाहिँ छ।
काका बडा बाउ?
आज मसँग जाने ल तपाईँ।
आफ्नो काका बडाबाउहरू पनि छैन भन्दा पनि दाजुभाइ खालमा चाहिँ छ, बाजेहरू हजुरबुवाहरू।
के हुन्छ जाँदा? मसँग जाँदा के हुन्छ?
ए उहाँहरूले अहिले हेर्नुभएको छैन कि?
ल किन लाज लाग्नु हौ?
ठिकै छ, समय दिनुभयो, धन्यवाद।
किन लाज लाग्छ मसँग जाँदा? आज बुवाले नलाने अरे, म लाने आज। म बोकेर लान्छु नि त नि। मसँग जाने कि आज?
पकमा सरले फोटो खिचिदिनु।
मसँग जाँदा के हुन्छ? के हुन्छ भन्नु न त।
छोड्नु त एउटा फोटो लिइदिन्छु म,
लाज लाग्छ अरे।
अलिकति हटा त भाइ।
अघि भएको छ
हल्को भयो दिपकजी, हल्को हुनुभयो।
म कसरी
स्कुल जाने टाइम भयो है अब।
हजुर
अब नानीसँगै हामी पनि स्कुल जाने है।
हुन्छ
अनि हामीलाई नानीले होइन स्कुलको बेस्ट फ्रेन्ड अनि बेस्ट तपाईँको टिचरसँग पनि भेटाउने हो, भेटाउने है।
हुन्छ
मलाई चाहिँ किन हेरेको फेरि?
ल
बुवासँग जाऊ, म सामान लिन जानु, पसल जानुपर्छ।
ए अनि आन्टी कहाँ अनि
आन्टीलाई ढिलो हुन्छ नि त छोरो।
कोसँग जानु मन लाग्छ?
बुवासँग जानु।
मसँग नहेर न,
म लिएर जान्छु नि त आज, ल म लिएर जाने आज।
बुवासँग जानु, बुवासँग।
ल आऊ, म बोकेर लिएर जान्छु नानीलाई। मम्मीसँग जाने। अनि नानीलाई म चक्लेट किनिदिन्छु, मसँग जाउँ न है।
किची किची किन हाँस्छ?
ल अब नानीको स्कुल जाने है त हामी। ल जाउँ।
बुवासँग जानु, बुवा।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ ससाना भाइ बहिनीहरू, उहाँ चाहिँ एलिसा राई बहिनीको साथीहरू हुनुहुन्छ र यो स्कुल रहेको छ। यो एलिसा राई बहिनी पढ्ने स्कुल हो। यो चाहिँ पथरी संसदीय नगरपालिका 10 प्रगति टोल अन्तर्गत नै पर्छ। यही स्कुलमा पढ्छन् हाम्रो बहिनी एलिसा राई।
हो होइन। तर उसलाई चाहिँ के गर्छौँ भन्दाखेरि त्यही नै क्वेसन राखेर अनि एन्सर पनि त्यही राख्ने ठाउँ चाहिँ उसलाई हामीले उसलाई पढाइरहेको छौँ होइन। क्वेसन चाहिँ अरू सरकै हो र भन्नाले अब पढाइ चाहिँ अरू सरकै उसलाई लगिरहेको छौँ होइन।
यस उसको त्यो पढाइप्रतिको लगाव पनि छ है।
उसको एकदम राम्रो छ, एकदम राम्रो छ पढाइ चाहिँ, एकदम राम्रो छ होइन। अब उसको चाहिँ समस्या भनेको त्यही हो। अब
कति क्लास छ भाइ?
यो हाम्रो क्लास 5 वर्ष
नानीलाई नि राष्ट्रिय गाना आउँछ आउँदैन? आउँछ। ल सुनौँ त राष्ट्रिय गाना, अलि थोरै सुनौँ न।
Saya tidak makan ente malam itu
प्रकृतिका कोटीको सम्पदाको आँचल वीरहरूको रगत स्वतन्त्र र अटल ज्ञानभूमि शान्तिभूमि पाला पाला झन्डा अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
सम्पदाको आचल।
बहुल जाति।
है नानीको लागि यो छुट्टै चेयर रहेछ है, निकै माया गर्नुभएको रहेछ है। प्यारी नानी। ल नानी, अब हामी स्कुलमा पनि आयौँ। नानीको बेस्ट टिचर खोइ त नि, कहाँ हुनुहुन्छ? आउनुभएको छैन मिस आउनुभएको? ए मिस बिदामा हुनुहुन्छ। अहिले सुरुमा पढ्ने हो?
हजुर, हामीलाई म्याथ
ए कुन सब्जेक्ट हो सुरुमा? म्याथ हो। ए नानीलाई म्याथको चाहिँ के के आउँछ?
मलाई उयो
रेक्टेङ्गल, स्क्वायर, सर्कल सबै आउँछ नहेरी बनाउन सक्छ? ल ल ल, 12 बजीतिर निस्किने। अँ अँ अँ।
पनि यति बेला हामी विद्यालयका प्रिन्सिपल विनोद योन्जनसँग छौँ र उहाँसँग नानीको बारेमा केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विनोदजी यहाँलाई।
Thank you, धन्यवाद। नमस्कार, म विनोद योन्जन, यो पतित शनीश्वरी वार्ड नम्बर 10 स्थित सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल र यो स्कुलको स्थापना लगभग 2072 सालदेखिको लिएर स्थापित अहिले लगभग 3 वर्षको समयमा चलिरहेको छ। र यहाँ यसै विद्यार्थीको पढाइको सिलसिलामा यहाँ ऐसा राई जो कि पतित शनीश्वरी 10 स्थित बस्ने हुनुहुन्छ, उहाँ चाहिँ यहाँ अहिले 2073 सालदेखिको चाहिँ पढ्नको लागि एलकेजीदेखिको भर्ना भएर अहिलेसम्म निरन्तर पढिरहनु भएको छ। उहाँ चाहिँ शारीरिक रूपमा एकदम अशक्त हुनुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, हात पनि 3-4 ठाउँ बाँगेको कारणले गर्दा लेख्नु पनि अलिकति कमजोरी नै हुनुहुन्छ।
जस्तो अब मैले कार्यक्रमको सुरुवातमै होइन धेरै पृष्ठभूमिहरू देखाइसकेको छु नानीको बारेमा।
हजुर।
तपाईँले चाहिँ बाटोमा आउँदै गर्दाखेरि उहाँको हजुरबासँग कुराकानी भएको थियो, निःशुल्क भन्दा पनि अलिकति केही मात्रामा छुट दिनुभएको रहेछ नानीको लागि। के कस्तो छुट दिनुभएको छ?
हामीले उहाँलाई एडमिसन छुट दिएको छौँ र इक्जाम के अरे फीमा चाहिँ 50% छुट गराएर हामीले अहिले, किनकि हामी उहाँलाई अब आगामी दिनमा फीको छुट गराउने व्यवस्था मिलाउँदैछौँ, किनकि यो स्कुल पनि भर्खर स्थापना भएको कारणले अहिले आर्थिक अवस्थामा धेरै नै कठिनाइ आएको हुनाले उहाँलाई अहिले एडमिसन र फीमा 50% छुट मात्रै राखेको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, एउटा शिक्षा क्षेत्रमा लगानी गर्नुभएको छ तर पनि आफूले सक्ने जति सहयोग गरिराख्नु भएको छ।
हजुर
बहिनीको लागि बस्ने छुट्टै व्यवस्थापन पनि मिलाइदिनु भएको रहेछ, यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
अब आगामी दिनमा होइन बहिनीको लागि तपाईँले जुन भन्नुभयो अझै छुट गरिदिने, यो पनि गरिदिनु होला हाम्रो तर्फबाट पनि रिक्वेस्ट है।
हुन्छ त्यो उहाँ।
अब होइन उहाँको पढाइ चाहिँ कस्तो छ?
हजुर, पढाइ उहाँको उसको दिमाग चाहिँ एकदम ठिक छ, राम्रो छ। उसको लेखाइको एकदम कम छ। हामीले परीक्षा गराउँदा पनि उहाँलाई प्रश्न उत्तर जस्तै हामी एलकेजी युकेजीमा एकै ठाउँ प्रश्न लेखेर उत्तर त्यही दिने खालको पेपर बनाएर उहाँ इक्जाम गराउँछौँ, किनकि उहाँलाई के अरे प्रश्न बेग्लै र कपी छुट्टै गराउँदाखेरि उहाँले लेख्न सक्नुहुन्न। त्यसले कारणले गर्दा हामीले त्यही प्रश्न त्यही उत्तर लेखाएर चाहिँ उहाँले करिब करिब परीक्षामा उत्तीर्ण सक्नुहुन्छ। उहाँलाई हामी धेरै सहयोग गरिरहेका छौँ अहिलेसम्म। हर कुरामा उहाँलाई चाहिँ पानीदेखि दिसा पिसाब गराउनुदेखि लिएर स्कुलले एकजना पिउनको लागि सधैँको लागि उहाँको लागि अनिवार्य छेउमा खटाइराखेको छौँ। त्यसले गर्दा सक्दो सहुलियतमा हामीले उहाँलाई सेवा गरिरहेका छौँ।
हुन्छ, यो तपाईँको जुन कार्य छ यसले अझै अग्रता पाओस् होइन, तपाईँको स्कुलले पनि अझै धेरै सफलताहरू हासिल गरून्।
हजुर,
समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँ कुनबाट भन्नुभयो तपाईँ नभन्नु, धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आइदिएर केही एउटा जान्ने मौका लिनुभयो अथवा मैले पनि जान्ने मौका तपाईँहरू समक्ष केही ज्ञानको कुरा पाएँ, यसमा धेरै धेरै धन्यवाद।
यो त्यो नभनिदिनु।
Thank you.